विश्वकप खेल्ने हाम्रो अभियान क्रिकेटले राख्नेछ नेपालको पहिचान। नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने एकमात्र युट्युब च्यानल अपडेट्स 24। टी20 विश्वकप छनौट अन्तर्गत पूर्वी एसिया छनौटमा नेपालले आफ्नो दोस्रो खेल शनिबार मलेसियासँग खेलेको थियो। टस हारेर पहिले फिल्डिङको निम्तो पाएको नेपालले मलेसियालाई 100 रनमा समेटेको थियो। मलेसियालाई सस्तैमा समेट्ने क्रममा सन्दीप लामिछानेको बलिङ सबैभन्दा घातक रह्यो। सन्दीपले कुल 4 ओभर बलिङ गर्दा 5 विकेट लिएका थिए भने मात्र 20 रन खर्चिएका थिए। यस्तै सोमपाल कामीको पेस बलिङ पनि मलेसियाका लागि घातक साबित रह्यो। सोमपालले 3.3 ओभर गर्दै 3 विकेट लिएका थिए भने मात्र 16 रन खर्चिएका थिए। बलिङतर्फै पारस खड्काले पनि 4 ओभर बलिङ गर्दै 1 विकेट लिएका थिए भने 14 रन खर्चिएका थिए। मलेसियाको ब्याटिङतर्फ विकेट किपर साफिक शरीफले 37 बलको सामना गर्दा सर्वाधिक 49 रन जोडेका थिए भने सैयद अजिजले 15 बलको सामना गर्दा 13 रन जोडेका थिए। शरीफ र अजिजका अलावा कुनै पनि मलेसियन ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेका थिएनन्। 101 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको नेपालले भने 12.4 ओभर खेल्दा 2 विकेटको क्षतिमा लक्ष्यलाई पुरा गरेको थियो। नेपालको ब्याटिङतर्फ दुई ओपनिङ ब्याट्सम्यान अनिल कुमार शाह र विनोद भण्डारीले उत्कृष्ट प्रदर्शन गर्न नसके पनि पारस खड्का र ज्ञानेन्द्र मल्लको पार्टनरसिपले भने नेपाललाई जित दिलाएको थियो। मलेसिया विरुद्धको खेलमा कप्तान पारस खड्काले भने विस्फोटक कप्तानी पारी खेलेका थिए। मात्र 37 बलको सामना गरेका खड्काले 52 रन जोडेका थिए, जसमा दुईटा छक्का र 5वटा चौका समावेश छन्। यस्तै नेपाली राष्ट्रिय टोलीका उपकप्तान ज्ञानेन्द्र मल्लले भने 24 बलको सामना गर्दै 27 रन जोडेका थिए, जसमा एउटा छक्का र दुईवटा चौका समावेश छन्। नेपाली राष्ट्रिय टोलीका भरपर्दा स्पिनर तथा गुगली बोय सन्दीप लामिछानेले आज पनि उत्कृष्ट प्रदर्शन गर्दै म्यान अफ the म्याचको टाइटल जित्न सफल रहे। मलेसिया विरुद्धको खेलमा जित दिलाउनका लागि नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्का, सन्दीप लामिछाने र सोमपाल कामी नायक रहे। नेपालले प्रतियोगिताको तेस्रो खेल आइतबार थाइल्यान्ड विरुद्ध खेल्दैछ। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।